पल्लोलाई यता फर्काउनुको लागि हट जस्तै, तर यहाँ भित्रपट्टि चाहिँ एक पाखे गाह्रो, उता बाहिर चाहिँ धुरी मात्रै हुन्छ गाह्रो।
छन्। हजुर हजुर।
जोसुकै पनि ज्येष्ठ नागरिकहरू पछि यहाँ आएर आरामले हावा खानु सक्नु।
बाटोको काम यहाँ चाहिँ एकदमै दह्रो दह्रो दाजुभाइ बुवाहरूको।
भिजन भएको मेयर साहब म त भाग्यमानी ठान्छु। म त त्यति राम्रो भिजन भएको।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क को यो कामसँगै श्रमदान र यो भित्री बाटो देखाउँ। यो बाटोसँगै बस्ने चौतारा र रेलिङ यसै लगाइएको छ। रेलिङ सँगै म जानेछु यहाँको काम र बाटोसँगै रेलिङको काम निकै अगाडि बढिसकेको छ र दैनिकै जस्तो यहाँको अपडेट दिइ पनि रहेको छु र बाटोको काम देखाउँ यो साइडमा र दिपेन्द्र मामाको अफिस पनि रहेको छ र यहाँबाट सुरु यहाँ एउटा टिम हुनुहुन्छ, दिदीबहिनी भन्दा पनि आमाहरूको टिम हुनुहुन्छ। यहाँ चाहिँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ ज्येष्ठहरू नै यसरी श्रमदान गरिराख्नु भएको छ र विशेष गरी यो चाहिँ मेयरहरूको साम्पाङको परिकल्पना र दाताहरूको साथ सहयोग, श्रमदाताहरूको यो मेहनतले गर्दा आजसम्म आइसक्दा चाहिँ ज्येष्ठ नागरिक पार्कको स्वरूप होइन फेरिएको छ र धेरैभन्दा धेरै काम पनि भइरहेको छ। र यहाँबाट चाहिँ यो माटो कहाँ लैजाँदै हुनुहुन्छ म जोड्नेछु सँगै यहाँ दिपेन्द्र मामा, यो निर्माण टिम र डिजाइनर गोपाल दाई पनि हुनुहुन्छ, म त्यहाँ पनि जोड्नेछु। यहाँको काम देखाउँदै म अगाडि बढेँ र बाटोको काम रेलिङ यहाँसम्म छ र अहिले चाहिँ यसरी बन्द भइसकेको छ यहाँबाट भित्र जाने ठाउँ। र यो बिरुवा देखिरहँदा चाहिँ ओएनएम नर्सरीलाई सम्झिनु पर्ने हुन्छ र यहाँको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यो सामानहरू झराइसक्नु भएको छ र यहाँ तल संरचनाको काम पनि हुँदैछ। नमस्कार।
नमस्कार बहिनी।
अनि उहाँहरू माथिल्लो साइड निकै ठुलो टिम हुनुहुन्छ, सबैजना आफ्नो डिपार्ट आफ्नो भागमा हुनुहुन्छ भने यहाँ चाहिँ बाटो बनाउने टिम अहिले धमाधम रड बुन्दै र यो बाटोमा चाहिँ साइड साइडमा बस्ने ठाउँ पनि रहेको छ।
अनुहार नहेरी बाज न, आँखा चाहिँ कामतिर लगाऊ, मुख चाहिँ जता चलाउँछौ चलाऊ, उपद्रो मात्रै नदेऊ।
र यो सँगै फेरि म अगाडि बढेँ। निकै ठुलो टिम, अघि पनि मैले जानकारी दिइसकेको छु। यो यहीँ भेटिएको अचम्मको ढुङ्गा र यहाँ यता हाम्रो टिम है सबैजना यहाँबाट हुँदैछौँ। र यहाँ दिपेन्द्र मामाहरूको टिमतर्फ पनि म अगाडि बढ्नेछु। त्यहाँ के सरसल्लाह हुँदैछ र आठ कुने हट है अहिले यहाँ बिरुवा हेर्ने टिम सँगै ओटागोना हट है, नाम चाहिँ एकदमै कन्फ्युज हुन्छु। आठ कुने हट भन्दाखेरि चाहिँ यो मजाले बुझिन्छ र बुझाउन पनि सकिन्छ। र यहाँको बिरुवाहरू देख्न सक्नुहुन्छ, रोपेर पनि सर्ने कामसँगै श्रमदाताहरू ल्याउँदै पनि हुनुहुन्छ गोपाल दाजु सँगै। यहाँ दिपेन्द्र मामातर्फ जोडिनेछु, यहाँ के बन्दैछ नयाँ होइन। र दिपेन्द्र मामा एकदमै व्यस्त। नमस्कार दिपेन्द्र मामा, आरामै आरामै हुनुहुन्छ?
नमस्कार। कहाँ आराम हुनु, खोकेको खोकै छ।
यहाँ के तयारी हुँदैछ मामा अब?
हजुर।
ल अब यहाँ पनि के तयार हुँदैछ नापजाँचको साथमा?
भनेपछि छ छ छ छ।
के छ मामा?
यहाँ चाहिँ दुईवटा हट सिमुलेसन,
हट सिमुलेसन।
हट जस्तै, तर यहाँभित्रपट्टि चाहिँ एक पाखे गाह्रो, उता बाहिर चाहिँ भुँडी मात्रै हुन्छ, गाह्रो बेरको कि वरिपरि रेलिङ हुन्छ।
हजुर हजुर,
अनि बसेर तिनतिर मजाले हेर्ने। अनि ऊ एउटा यता फर्केको, एउटा यता फर्केको, बाटो चाहिँ यसो आएर यहाँबाट पसेर ढोकाबाट छिर्ने, यता पनि उता ढोकातिर छिर्ने, अनि बाहिर निक्लिँदा चाहिँ घरभित्र नै बाहिर निक्लिगए जस्तो हुने क्या।
दुईटा हट, तिन। हजुर। बाहिर हेर्नलाई निस्किँदा चाहिँ निस्किगएको जस्तो हुने।
घरदेखि भित्र पसेको होइन, बाहिर निक्ले जस्तै हुने, बाहिरबाट पसेर बाहिर निक्लिने क्या।
ल एकदमै यो पनि नयाँ, र यो सुन्दा नै एकदमै नयाँ होइन।
नयाँ खालको छ।
यो अब देखिरहेको भए त तपाईँले भन्दाखेरि हामीले बुझी पनि हाल्थ्यौँ होइन, यो नदेखेको हुनाले चाहिँ अलिक नयाँ नै छ
हजुर, नयाँ नयाँ छ। अनि जे सरप्राइज हुन्छ पछि, सबै कुरो पहिला थाहा हुनुभन्दा पछि थाहा हुनु राम्रो नि।
है।
अरे हौ यस्तो पो रहेछ त भनेर।
है। र यो ठाउँमा चाहिँ हाम्रो हटको नाम के पो भन्नुभयो मामा?
हटको नाम चाहिँ अहिले खोइ के हो, नाम अहिले नरहनु भएको छैन।
अनि यो हटको नामै छैन। अब यसको भयो नि मामा, यसको नाम के पो भन्नुभयो?
अक्टोगन हो।
अक्टोगन हट भयो। अनि यो अब अहिले तपाईँले यहाँ नापजाँचसँगै बनाउँदै हुनुहुन्छ नि, यसको नामै छैन,
अहिले चाहिँ अब त्यो अक्टोगन त चाहिँ आठ पाटा भएर अक्टोगन, यो चाहिँ चार पाटे हुन्छ।
हट भयो,
अब स्क्वायर होला।
स्क्वायर हट।
स्क्वायर हट
आफै बनाउने आफै निर्माण गर्ने हो मामा।
आफै हो सबै, अब कुटुनी आफै,
ज्येष्ठ नागरिक पार्कमा काम गरेर एकदमै नयाँ छ होइन मामा?
सबै कुरो नयाँ छ। अब त्यसले गर्दाखेरि अब के भन्ने भन्ने होइन, बनिसकेपछि थाहा हुन्छ।
हजुर
सबैलाई सरप्राइज दिने खालको संरचनाहरू बन्छ।
हो, यो ठाउँमा होइन माथि माथिको पार्कमा नदेखिएको कुरा यहाँ ज्येष्ठ नागरिक पार्कमा बन्दैछ।
हजुर हजुर, मासतिर नदेखेको अनि कति चाहिँ अन्त कहीँ पनि नदेखेकोहरू पनि पर्न सक्छ।
हजुर। र अब विशेष गरी यो ज्येष्ठ नागरिक पार्क भएको कारणले मामा कतिको यो ज्येष्ठ नागरिकहरूको लागि चाहिँ उपयुक्त छ के छ मामा यो बन्दै गरेको हटहरू?
ज्येष्ठ नागरिककै सुविधालाई ध्यानमा दिएर चिज सानो भए पनि सुविधा बढी हुने खालको चाहिँ निर्माण हुँदैछ।
आउन यहाँ प्रवेश गर्न त सहजै हुन्छ।
सहज हुन्छ। अब अहिले यहाँ डाँडा छ, यहाँ खोल्सा छ, यो कसरी आउने होला भन्ने कुरा हुन्छ कि, तर जोसुकै पनि ज्येष्ठ नागरिकहरू पछि यहाँ आएर आरामले हावा खानु सक्नुहुन्छ।
हजुर हो। यो सँगै अब will चेयरमा पनि आउनुपर्ने हुन्छ होइन?
will चेयरकै रुटमा आउँछ।
र ज्येष्ठ नागरिकहरूलाई सम्झेर होइन उहाँहरूलाई सहज हुने तरिकाले नै तयार हुँदैछ।
हजुर एकदम।
र दिपेन्द्र मामाको स्वास्थ्यमा एकदमै समस्या र पनि अब यो चाहिँ उहाँको गुण होइन, सँगसँगै
यो मेरो ब्रान्ड नै भयो।
ब्रान्डै छ, अब काम पनि छ होइन, एकदमै व्यस्त पनि हुनुहुन्छ, त्यही भएर पनि हो। अब अझ चिसो आउँदैछ। र यो सँगै मामा यो बाटो के छ?
बाटो त बन्छ, यो बिचको अब गाडी हिँड्ने सिङ्गल लेन बन्छ,
हजुर,
पेरिमिटर रुट आफ्नै ठाउँमा जान्छ
यो प्यारिमिटरसँगै यो भित्र अर्को बाटो पनि हो मामा?
हो त। यो पनि
यो भित्रको चाहिँ गाडीहरू प्रवेश गर्ने।
यो चाहिँ गाडीहरू कुनै पनि हेभी चिज, बिरामी, एम्बुलेन्स
हजुर।
त्यस्तोलाई एउटा त चाहिन्छ एक्सेस।
यो साइडको चाहिँ अब त्यहाँ चाहिँ मान्छे मात्रै हिँड्ने पेरिमिटर Wheelchair.
त्यो त मान्छे मात्र, मान्छे व्हिलचेयर।
र यो बाटोसँगै कतिवटा बस्ने बन्दैछ मामा? आइसक्यो कि के छ?
अहिलेसम्ममा लगभग 15वटा जन्मिसक्यो।
15वटा चाहिँ फिक्स भइसक्यो।
अब 15 11वटा जति बन्छ होला।
ए ल, अहिले को हालसालैको काम नयाँ यो अब तपाईँ जहाँ हुनुहुन्छ त्यो हो होइन, त्यो सँगै अन्य त हुँदै गरेको कामै छ।
हजुर, अब उठ्दै जान्छ एक पछि अर्को। ऊ त्यहाँ एउटा उठ्यो, अब यहाँ उठ्छ, ऊ यहाँनिर एउटा उठ्छ, होइन अर्कै खालको त्यहाँ, त्यो अर्कै।
हजुर। त्यहाँ पनि यही हो कि मामा फेरि नयाँ नयाँ? यो सबै ठाउँ नै नयाँ नयाँ, अब यो दोहोरिँदैन कि के छ मामा?
कोही कोही दोहोरिन सक्छ। यो र यो जोडी एकै खालको छ।
हजुर।
त्यहाँ अहिले एउटा बन्दैछ, सायद त्यस्तो खालको अरू ठाउँ पनि बन्न सक्छ।
ए सकेसम्म चाहिँ नयाँ नै है डिजाइनमा तयार हुँदैछ।
दोहोरिनु। हजुर हजुर,
र जानकारीको लागि धेरै धेरै धन्यवाद मामा।
हुन्छ।
ल अहिले यहाँ दिपेन्द्र मामासँगको कुराकानी सँगै यहाँ काम थप नयाँ
हो कि यही हो। यसलाई चाहिँ अघि हामीले
भन्ने भयो
यहाँ हट तयार हुँदैछ।
भन्ने भयो।
कस्तो बन्दैछ अवश्य पनि म जोड्ने नै छु।
घर चाहिँ पहिला घर ल। यो पल्लो लाइन चाहिँ हाम्रो 10 फुट है मामा, सेन्टर यो 5 फिट, खन्ने भए पनि छुट्याएर 4 फिट।
कहाँ भयो भन्दा यता भयो। अझै अलिकति फर्काउने हो कि
है।
त्यो पल्लोलाई यता फर्काउनुको लागि।
पनि अझै यता गर्दा पनि गर्नुपर्छ होला।
यसलाई चाहिँ ठ्याक्कै यो त्यो पोखरीलाई ताकौँ
एहे
यता 8 मात्रै हेर्दैछ, 10मा त यहाँ बिलमा पाइपै नअडिने अवस्था
हो।
ल अहिले चाहिँ यो ठाउँमा
यहाँ घुम्दिनँ। रामदाईलाई यसो थुतुना निकाल्ने बेला भइगयो नि, रामदाईको जस्तो थुतुना
हजुर ए के छ यो त अझै माग्छ त हौ, यतै हान्नु पर्ला जस्तो छ हौ।
अहिले चाहिँ यो ठाउँमा तयार हुँदैछ फेरि थप अर्को हट है।
यत्तिको यति गर्दा मात्रै यसले अलिक उठाउँछ कि।
यहाँ पर देख्न सक्नुहुन्छ अर्को हट तयार भइसकेको छ, स्वरूप आइसकेको छ। म अहिले त्यहाँ पनि लैजानेछु तपाईँहरूलाई। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ।
यो त झन्डै प्यारलल जस्तो भयो नि त, यति यति घुमाउँदा पनि। हो यहाँ आउनु त।
पहिला नै भयो उपाय छैन। अब जमिनको हिसाबले चाहिँ बटारिएको देखिन्छ होइन,
यो त अनि यो त यतै घुम्यो नि त, अझै यतातिर बनाउँदा
अझै यता बनाउँदा पनि खस्छ,
त्यही र त,
देखिँदैन।
त्यही र त। अनि यसो गर्दा त यता सिधै भित्ता पो ताक्यो होइन, टुप्पैमा पुऱ्याइकन
अहिले यहाँको नापजातसँगै नयाँ हटको तयारी अवश्य भने म फेरि यहाँको काम देखाउँदै अगाडि बढ्छु।
त्यति गर्यो भने चाहिँ हुन्छ कि।
निकै ठुलो टिम हुनुहुन्छ सबैतिर नै भाइहरू आउँदै हुनुहुन्छ कलर बोकेर है। कलरिङको काम यता अर्को बाटो हुनुहुन्छ, यतापट्टि अर्कै टिम। र यहाँ के बन्दैछ होइन, एकदमै गोपाल दाजु व्यस्त हुनुहुन्छ। र यहाँ चाहिँ घुम्नका लागि हेर्नका लागि पनि धेरैजना आउनुहुन्छ। र यो ठाउँ यहाँबाट चाहिँ माछा पोखरी देखाउँ। यहाँबाट पानी जाने ठाउँ तयार हुँदैछ। मिस्त्री टिमहरू आफ्नै काम गरिराख्नु भएको छ भने यहाँ चाहिँ पाइप जोडेर पानी यो पोखरीमा पठाउने काम। पोखरी सँगै यहाँबाट देखाउँ। ल यहाँबाट चाहिँ म लैजाँदैछु तपाईँहरूलाई ओटागोनल हटतर्फ होइन। र थप अर्को हट पनि तयार हुँदैछ। र यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूले नै लाउनु भएको यो पानीभित्र होइन ढुङ्गाको सोलिङ, पानी चाहिँ माथि माथि भएर बग्छ है कति मजाले। यहाँ चाहिँ अहिले चाहिँ अलिक केही सुकेको छ, नत्र पानी निकै ठुलो हुन्छ। र यता साइडमा चाहिँ मजाले यो ओटागोनल हटको चाहिँ यो माथि देखाउँ स्वरूप आइसकेको छ। यहाँ भाइ के गर्दै हुनुहुन्छ अहिले म उहाँसँग पनि जोडिनेछु। यो ठाउँमा एउटा तयार भएको छ। यो सँगै कहाँ कहाँ बन्नेछ म देखाउने छु। यो चाहिँ फ्रेम अहिले छानाको यो आकारमा आइसकेको छ है। यो चाहिँ एकजना दाताले गर्नुभएको हो भने अन्य पनि तयार हुँदैछ। अन्य पनि म अवश्य पनि जानकारी लिएर होइन सोधेर तपाईँहरूलाई जानकारी दिने छु। सँगै यो माथि चाहिँ फुल रोपिसक्नु भएको छ, सरी पनि सकेको छ। एकैसाथ यति धेरै काम। र यहाँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ?
रड खुट्टाको यो माथि टाल्नुलाई रड, वेल्डिङ रड।
के हो? ए यसलाई के गर्ने अब, जोड्ने?
यो होइन, ग्याप पुर्नलाई फेरि।
ए ग्याप पुर्नलाई।
हजुर,
यो सकेर अब कलरको काम हो।
कलरको काम हजुर।
कलर पनि आउँदै थियो होइन।
हजुर, आउँदैछ।
सबैजना यतै हो तपाईँहरूको टिम?
हजुर, सबैजना यतै छौँ अहिले।
सबैजना, कोही रेलिङमा होइन, कोही बाटोमा,
हजुर, हजुर, कोही बाटोमा, कोही ट्रसमा।
ट्रसमा।
हजुर,
कस्तो भइरहेको छ?
एकदम रमाइलो भइरहेको छ कामहरू यहाँ
गोर्खा चौतारी सकेर होइन, केही खाली मात्रै हुँदै थियो, फेरि ज्येष्ठ नागरिक पार्कमा जोडियो।
सकेर। हजुर, हुँदै थियो, फेरि ज्येष्ठ नागरिक पार्कतिर जोडियो। हजुर,
एकदमै खुसी यसरी अटुट होइन काम गरिराख्न पाउँदा आफ्नै ठाउँमा, नत्र कहाँ कहाँ जानु पर्थ्यो,
हजुर, एकदम खुसी। हजुर हजुर, म त्यो त अब धरान बाहिर कहिले जानु पर्थ्यो, कहिले कहाँ कहिले कहाँ त्यस्तो हुन्थ्यो नि। हजुर, सरिरहनु पर्थ्यो, कुदिरहनु पर्थ्यो।
सरिराख्नु पर्ने है।
अब अहिले चाहिँ यहाँको यहाँ कन्टिन्यू भइरहेछ नि त, हामीलाई सजिलो भइरहेछ।
सजिलो है।
हजुर,
हस्, धन्यवाद है जानकारीको लागि।
हस् त।
भाइसँग थोरै कुराकानी, उहाँहरूको कामै चलिरहेछ। काम चलिरहँदा चाहिँ म कुराकानी गर्दिनँ, कामै देखाउँछु। ल, अहिलेको अवस्था यहाँ चाहिँ डिजाइनर आफैले पनि यहाँ घुम्न आउनु हुनेहरूलाई चाहिँ यहाँ ब्रिफिङ गराइराख्नु भएको छ, बुझाइराख्नु भएको छ। यो ठाउँमा चाहिँ के भन्दैछ भनेर यहाँ सोध्न नै पर्छ है। यो ठाउँमा के भन्दैछ भनेर मलाई पनि थाहा भएन।
पानीको लागि।
माछा पोखरीमा चाहिँ पानी झार्नको लागि चाहिँ अहिले पाइप लगाउँदै हुनुहुन्छ। यहाँ चाहिँ माछा पोखरी।
तर उहाँ चाहिँ हाइट छ नि त होइन, त्यसले गर्दाखेरि यो बिचमा चाहिँ अलिक धेरै रहन्छ, अनि यता चाहिँ अलिकति गर्दा हुन्छ।
यहाँसम्म हाल्दा हुन्छ ल।
हो, त्यसरी छेउछेउबाट लानुहोस् न। यो खाली ठाउँ चाहिँ फेरि हाम्रो पछि उसको लागि हो कि, त्यस्तो धेरै पुर्नु पर्दैन, अलिअलि ढुङ्गा देखिने गरी त्यो नहल्लिने दिनको लागि गर्दा हुन्छ।
हाम्रो यो पेरिमिटर बाटो नै हो दाजु,
पेरिमिटर बाटो अब यताबाट घुमेर आउँछ कि तपाईँको एरिनाको छेउबाट घुमेर आउँछ कि।
एक राउन्ड होइन त?
म एकैछिन उता गएर
गोपाल दाइ त्यो सबै घुम्ने हो त।
अहिले चाहिँ दाता आउनुभएको कारणले गर्दा उहाँ अलिक व्यस्त व्यस्त होइन, म यहाँ काममा नै जोड्छु। यता भोपाल भाइ होइन, सँगै यता
भोपालले कति बोक्यो?
त्यो टिम यहाँ चाहिँ पेरिमिटर बाटोको तयारी।
भोपाललाई डोको अलिक सानो भयो क्या। भोपाललाई हेरेर डोको चाहिँ अलिक सानो भएको हो।
हो, त्यही भएको होला। ठुलो डोकोहरू छैन त्यतिको। अनि
यहाँ चाहिँ दाजुभाइको टिम होइन
भोपालको लागि एउटा अलिक ठुलो डोको।
भोपालको लागि डोको आउँदैछ।
मात्र हुनुहुन्छ। यहाँ चाहिँ दह्रो दह्रो टिम मात्र हुनुहुन्छ, कमजोर टिमलाई चाहिँ यहाँ छैन होइन।
मैले मगाएको। भोपालको लागि उसलाई सानोले चित्त बुझ्दैन,
ठिक छ होइन, उसलाई अप्ठ्यारो पनि भयो होला नि।
अप्ठ्यारो पनि हुन्छ होइन। हाम्रो भोपालजी
हो भोपाल,
फेरि नामले साह्रै लामो रहेछ।
भन्नु आँट्नु भएको थियो, कुदिगयो।
नाम्लो लामो भएर हौ हाम्रो भाइ के गर्ने,
डोको सानो भएर जानेन बोक्नै।
जानेन।
हाम्रो दाइ चाहिँ बिचमा केही केही मिलेको छैन कि, डोको मिलेको छैन, उसको नाम्लो मिलेको छैन।
भरे भरे ए लु राम्रो
यहाँ चाहिँ पानी पनि है, पानीलाई पनि बचाउँदै काम गर्नुपर्ने हुन्छ।
ल है लु ए भोपाल चौधरी
यहाँ जिम्मेवारी दिएर गोपाल भाइ जाँदै हुनुहुन्छ।
हुन्छ।
यो पानी पनि आफै खाइरहेको कारणले गर्दा चाहिँ अब यसलाई पनि जोगाएर होइन बाटो पनि तयार गर्नुपर्ने हुन्छ।
दाइ ठुलो डोको हो
मिटर बाटो
ठुलै रहेछ नानी यो।
होइन? हौ छैन,
काम देखाउँदै
यहाँ बोक्ने खै कता हो कता
धेरै भएर काम
चौकोमै
कता कता लु यहाँ
सबैतिर नै हुने प्रयास।
ल यहाँ अब हाम्रो दाइको
हाल उयो ठुलो रहेछ है भोपाल।
अब दाइको पालो आयो।
छैन ठुलो।
ठुलो छैन हौ।
अनि ठुलो
गम्बुटमा चाहिँ नहालिदिनु है, गम्बुटमा चाहिँ माटो पसेर हिँड्नु हुँदैन फेरि,
गम्बुटले पनि लान्छ नि त अलिअलि।
होइन हिँड्नु हुँदैन नानी, घोच्छ।
ठिक छ त्यसो भने त।
भयो
एकैचोटि है। ल, ठुलो मान्छेलाई त ठुलै डोको भन्दै हुनुहुन्छ। डोको चाहिँ अब सबै एउटै साइजको छ है। यसरी हुँदैछ है ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको काम।
ल ल ल
र जोडौँ यो चाहिँ बाटोको काम। यहाँ चाहिँ एकदमै दह्रो दह्रो दाजुभाइ बुवाहरूको टिम हुनुहुन्छ।
हालो हालो अलिकति माथिल्लोपट्टि माथिल्लोपट्टि माथिल्लोपट्टि।
ल यहाँ परबाट चाहिँ म यता आइसकेको छु। अब चाहिँ ब्रेकको टोली आइसकेको छ। यो बाटो तयार हुँदैछ होइन, र बाटोसँगै यहाँ चाहिँ के तयार हुँदैछ म जोड्दैछु।
यसको रुख मर्छ क्या, यो सिसौको हो कि।
अहिले ब्रेक हो, ब्रेक। ब्रेकमा पनि ब्रेक लिन चाहनुहुन्न है।
अनि
यति डर हुनुहुन्छ उहाँहरू है, बस्न पनि नपर्ने के। यहाँ चाहिँ चौतारा तयार गर्दै हुनुहुन्छ। यहाँ चाहिँ थोरै टिम हुनुहुन्छ, सबैजना आफै।
सबभन्दा बलियो त जेन्जी हो हजुर।
सबैभन्दा बलियो टिम चाहिँ बाटो बनाउँदै हुनुहुन्छ होइन,
ए चुड्यो हाम्रो यो चौतारी हजुर, चौतारा बनाएको।
चौतारा। यहाँ तपाईँहरू चाहिँ यति नै?
यति 3 जना 4 जना हाम्रो भान्जी हुनुहुन्छ, उहाँले सघाउनुहुन्छ मजाले ढुङ्गा यत्रो यत्रो ढुङ्गा उचालेर ल्याउनुहुन्छ, हामी गाह्रो लाउँछौँ।
हजुर हजुर,
उहाँ सबभन्दा बुढो मान्छे उहाँ, सेकेन्डमा, थर्डमा उहाँ, लास्टमा उहाँ।
चारजनाको टिम सबै है। यहाँ त यहाँ सबै जेनजी समूह मात्रै हुनुहुन्छ।
हामी जेन्जी हो, उहाँ चाहिँ बाजे हो हजुर, उहाँ हाम्रो बाजे, हामी।
हजुर।
हवस् भान्जी, ल ल घुमेर आउनु।
ल अहिले चाहिँ यहाँ उहाँहरूको यो ब्रेक टाइम भएको कारणले गर्दा पनि म यहाँ कुराकानी गर्दैछु।
कहाँ दिन्छु नि म, मार्छु नि म।
यहाँ ब्रेक टाइममा चाहिँ यहाँ माथि नाचगान पनि गर्दै हुनुहुन्छ, धेरै रमाइलोका साथ काम गरिराख्नु भएको छ।
ल ल
र अहिले विशेष गरी यो समूहलाई चाहिँ यो
खुकुरी छ नि हौ, खुकुरी हो, खुकुरीको काम के,
गाह्रो लाउने होइन, सोलिङ गर्ने कामहरू जिम्मा दिइराख्नु भएको छ।
ढुङ्गा काट्छ।
कस्तो भइरहेको छ अहिले यो माथिको काम सकेर अहिले यहाँ झर्नु भएको हो तपाईँहरू?
हजुर नानी, ऊ पारी थियौँ बिहान, त्यहाँ पारीको ढुङ्गाहरू पन्साइवरिकन यहाँ हाम्रो चौतारी बनाउने काम दिनुभएको छ हाम्रो इन्जिनियर साहबले, त्यही भएर यहाँ गर्दैछौँ।
हजुर हजुर।
अब चोक बसायौँ, अब गाह्रो लाउने मिलाउने काम छ।
कस्तो लागिरहेछ? विशेष गरी यहाँ अलिक फरक खालके श्रमदान भइरहेको छ होइन,
हजुर राम्रो छ,
एउटा एउटा अब जिम्मेवारी दिइराख्नु भएको छ।
दिइराख्नु भएको छ, आफ्नो आफ्नो एरिया छुट्याइदिनुहुन्छ हाम्रो इन्जिनियर साहबले।
हजुर।
हामी त खुसी भएर काम गर्छौँ, रमाइलो लाग्छ, साथीभाइ हाँसी खेली बुझी यसो मिलिजुली काम गर्छौँ कि राम्रो लाग्छ नानी।
यो श्रमदानमा नआएको टाइममा चाहिँ तपाईँहरू के गर्नुहुन्थ्यो अब यो समयमा घरमा?
हामी अब कोही बेला घरकै काममा यसो व्यस्त हुन्थ्यौँ, कोही बेला कता साथीभाइसँग यसो भेला हुन्थ्यो, कोही बेला चाहिँ आफै घरमा टुक्रुक्क बस्यो, यसो उसो गऱ्यो, वरिपरि घुम्यो, त्यसरी बस्थ्यौँ नि।
तर यहाँ आएपछि चाहिँ
यहाँ आएपछि चाहिँ रमाइलो भयो, धेरैजना साथीभाइ भेला हुन्छ।
हजुर
अब काम अब छुट्टी हुन्छ, छुट्टीको बेला घरको काम पनि गर्छौँ, भ्याइन्छ।
भ्याइछ
अनि यहाँ 5 घन्टा काम हुन्छ, त्यसपछि घरमा गइहाल्छौँ।
4 घन्टा।
यहाँ पनि राम्रो हामीलाई घुलमेल साथीभाइ इष्टमित्र भेला हुन्छौँ, रमाइलो गर्दै काम गर्छौँ, खुसी लाग्छ।
है, यसरी आफ्नो ठाउँको काम पनि गर्न पाइयो होइन, र साथीभाइ पनि पाइयो
हजुर हजुर पाइयो, कहिले नचिनेको पनि आफ्नो मान्छे बन्छ, माया प्रेम बस्दो रहेछ।
है।
एकजना साथी एक दिन आएन भने मेरो साथी के भयो होला, बा बिमारी पो भयो कि जस्तो लाग्ने क्या, त्यस्तो लाग्छ अहिले त।
त्यस्तो है, माया पनि लाग्ने र यो श्रमको नसा भनौँ न होइन।
हजुर माया लाग्दो रहेछ। हजुर राम्रो नसा पनि, फेरि आफ्नो जिउको पनि कसरत हुने रहेछ, अनि एक्सर्साइज पनि हुने, अर्को साथीभाइ पनि भेटघाट हुने, अर्को आफ्नै ठाउँमा आफैले बनाउन पाउँदाखेरि रमाइलोसँगले गर्नु पाउँदा, काम गर्नु पाउँदा खुसी पनि लाग्छ।
हजुर
अनि त्यही भएर कुनै दिन अब यहाँ अब आउनु नपाउँदा जाउँ जाउँ लाग्ने क्या, कतिखेर जाउँ त्यहाँ साथीहरू के के गर्दै होला जस्तो लाग्ने क्या,
एकदम याद आउने है। आज चाहिँ म गइनँ होइन,
गएन के के गर्दै होला नि बिचरा भन्दै याद आउँछ, याद आउँछ क्या।
याद आउँछ। तपाईँ धरान कतिबाट?
म त 13बाट हजुर नानी, हजुर नजिकै छु यहीँ।
13, नजिकै हुनुहुन्छ है। ए ल, तपाईँको परिचय पनि भनिदिनुहोस् न।
म दिलबहादुर राई, धरान 13मा बस्छु।
दिलबहादुर राई, धरान 13। अहिले नियमित श्रमदानमा आइ पनि रहेको छु।
नियमित आउँछु बिहाको बेलामा, कोही बेला आउनु भ्याउँदैन, कता कोही काम पर्दा आउँदैन, नभए आउँछु धेरै जस्तो फुर्सद भएकै आइहाल्छु म त।
हजुर ए है, हस्, जानकारीको लागि कुराकानीको लागि धेरै धेरै धन्यवाद है हजुरलाई।
हुन्छ हजुर नानी, तपाईँ श्रमदानै हो नि त, तपाईँहरू छैन भने त हामी त कहाँ यसरी कहाँ के हो, कसले पुऱ्याउने समाचार कहाँ पुऱ्याउने है, यसरी बोल्नु पाइँदैन है।
हो है,
पहिला यस्तो थिएन, अहिले हाम्रो मेयर साहब हुनाले यस्तो राम्रो भिजन भएको मेयर साहब, म त भाग्यमानी ठान्छु म त, त्यही राम्रो भिजन भएको मेयर पाएछौँ हामीले।
हो एकछिन बस्नुहुन्न होइन?
हजुर, एक उहाँ त के, हामी त के काम गर्छौँ, यति खसरा खुसुर काम गर्छौँ जान्छौँ। उहाँ त राति पनि त्यत्तिकै काम गरेको गरेकै, राति पनि दिउँसो पनि कतिखेर सुत्नुहुन्छ, छक्क पर्छ हाम्रो मेयर साहब देखेर त अचम्म लाग्छ।
हो
साह्रै राम्रो हाम्रो मेयर साहब, देशकै लागि मात्रै जनता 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 देश भन्नुहुन्छ। घरमा कहिले पुग्नुहुन्छ र कहिले परिवारलाई खोइ परिवारसँग घुमेको पनि देखिँदैन। 24 घन्टै जनता र देश भन्नुहुन्छ, घरि कहाँ घरि कहाँ। एकछिनमा यहाँ उसो यहाँनिर श्रम संस्कृति पार्कमा आइपुग्नुहुन्छ, एकछिनमा कहाँ हुन्छ, एकछिनमा कहाँ हुन्छ। म त होइन मान्छे हो कि के जस्तो लाग्छ बेला बेला सोच्छु।
है, मान्छे हो।
हामी त सकिँदैन त, के भएको नानी?
हो हो, थकान हुन्छ। अब यहाँबाट गएपछि त्यो ठाउँमा जान्छु भन्दा सकिँदैन, थकान हुन्छ होइन?
अनि हो नि, हो नि।
तर अब उहाँ चाहिँ
तर उहाँ त थाक्नु पनि हुन्न के साह्रो। हामी पनि त त्यही अब त्यस्तै भर्खरकै उमेरदेखि अहिलेसम्मको बुढा भयौँ। त्यतिखेर खोइ त्यो हामी त्यस्तो कहाँ गर्नु सक्यो।
त्यो उमेरमा पनि सकिएन,
एउटा काम गऱ्यो भने थाकिजाइन्थ्यो। त्यस्तो हो नि।
भोलि गर्नुपर्छ त्यसलाई भनिन्थ्यो होइन, थाती राखिन्थ्यो।
बाँकी राखिन्थ्यो। उहाँ त खै एकछिन बसेको हुन्न।
एकदमै अलिक फरकै क्षमताको हुनुहुन्छ है,
धेरै फरक, धेरै फरक। म त छक्क पर्छु, कहिले नदेखेको, कहिले अब मैले जिन्दगीमा कहिले नदेखेको मान्छे मेयर साहब जस्तो लाग्छ क्या, अचम्म लाग्छ हौ।
एकदमै अचम्मै लाग्छ। त्यही भएर सके नसके पनि हजुर
नठाक्ने पनि, नबिसाउने पनि, 24 घन्टा मेरो देश मेरो देश, ढुङ्गा माटो भन्नुहुन्छ, मेरो जनता भन्नुहुन्छ, खालि मात्रै त्यस्तो मात्रै सुन्छु जहिले तहिले।
यति धेरै देशभक्त होइन
कस्तो सबैजना त्यस्तो, सबै पालिकामा यस्तो खालको मान्छे भइदिएको भए कति राम्रो हुन्थ्यो।
है।
एकैछिनमा हाम्रो देश त कहाँ पुग्छ पुग्छ नि। यो धरानमा कस्तो भयो, यत्तिका वर्ष भयो पुरानो अब प्रतिनिधिहरू थियो नि, खोइ त गरेन एउटा कोही केही कसैले यस्तो योजना गरेन।
हो
अहिलेको हाम्रो मेयर 3 वर्ष मात्रै भएको छ, कहाँ कहाँ पुऱ्याइसक्नु भयो हेर्नु, विश्वले चिनिसक्यो।
हो हो
अब जापानतिर कता कता उहाँको चर्चा हुन्छ, मलेसियातिर चर्चा हुन्छ, कता कता सुन्छु, कता कता हेर्छु, चर्चा भइरहेको हुन्छ जताततै। खोइ त नि अरूको खोइ त्यत्रो प्रतिनिधि आएन त यत्रो वर्ष।
हो
प्रधानमन्त्रीहरू आए, मेयर सेयर को को आए, के के आए, खायो भएन। भोट माग्ने बेलामा माग्यो, कता गयो हरायो, फेरि 5 वर्षमा आउँछ, भोट माग्छ जान्छ, कता जान्छ जान्छ हराउँछ। अहिलेको हाम्रो मेयर त हेर्नु त 24 घन्टा हामीसँगै, एकछिनमा यहाँ आइपुग्नुहुन्छ डोको बोकेर वा कुदिरहे।
हो,
अस्ति त म छक्क परेको यहाँ, अनि म त त्यहाँ उयो खन्दै थिएँ, मेयर साहब रहेछ, समाउनु समाउनु भन्नुभयो कि डोको समातेको त यसो हेर्छु मेयर साहब पो रहेछ, यसो घोप्दै घोप्दै कुटुङटुङ कुदेर आमामामा छक्क परेको म त्यस्तो हुन्छ नानी।
चिन्नु पनि भएन होला। हजुर
ल तपाईँ अरूलाई पनि सोध्नुहोस् ल, राम्रोसँग गर्नुहोस्।
हस्, धन्यवाद है। हुन्छ ल, अब फेरि तपाईँहरूको यहाँ रेस्ट टाइम सक्यो होइन, फेरि कामै सुरु।
सक्यो, अब हामी सुरु गर्छौँ। हजुर
यहाँ चाहिँ चौतारा बन्दैछ फेरि नयाँ। ल अहिले यहाँ उहाँहरूको रेस्ट टाइममा चाहिँ कुराकानी पनि गरेँ होइन। फेरि यहाँ काम सुरु भइसकेको छ उहाँहरूको। यहाँ चाहिँ यो आकार छुट्याइदिइसक्नु भएको छ गोपाल दाइले, त्यही आकारमा चाहिँ यो वाल लाएर होइन उहाँहरूले तयार गरिदिनु पर्ने हुन्छ भन्दै फेरि म अगाडि बढेँ।
यहाँ चाहिन्छ नि झोला।
अहिले चाहिँ म फेरि यतै साइड आइसकेको छु र यहाँ काम भइरहेको छ र गोपाल दाजु एकदमै व्यस्त बिरुवा लिएर आउँदै हुनुहुन्छ। र अहिले चाहिँ यति नै जानकारी दिएँ यो भिडियोमा। अर्को भिडियोमा अवश्य पनि थप जानकारी लिएर आउनेछु भन्दै यो दृश्य देखाउँदै यहाँ श्रमदाताहरूसँगको कुराकानी, कामको कुराकानी देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।